श्री गणेशाय नमः। सम्पूर्ण श्रोतालाई हार्दिक स्वागत गर्दछु। अहिले तपाईँ हेर्दै अनि सुन्दै हुनुहुन्छ यात्रा दर्शनमा श्री स्वस्थानी व्रतकथा नाटक। सम्पूर्ण श्रोताले एकचित्त भई धैर्य भई कथालाई अन्तिमसम्म सुनेर साथ दिनुहोला। कथाको प्रारम्भमा पुष्पाञ्जली। सम्पूर्ण श्रोताले नमस्कार गरी श्री स्वस्थानी परमेश्वरी मातालाई सम्झे मेरो मनोकांक्षा पुरा होस् भने धैर्य भएर बस्नुहोला। श्री गणेशाय नमः, श्री सरस्वत्यै नमः, श्री स्वस्थानी परमेश्वरी नमः। जय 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 श्री स्वस्थानी परमेश्वरी माता। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्ति दिव्यैस्तवेन्द्र सागपदमोपनिषगायन्ति यं सामगा ध्यानावस्थिगतेन मनसा पश्यन्ति यं योगिनो यशान्त न बिन्दु सुरासुरगण देवाय तस्मै नमः। श्रीमञ्चन्द चचितोलम्बु शुक्लाम्बरा मल्लिका मालालङ्कृता कुण्डला प्रविसमुतावली शोभिता सर्वज्ञाननिधान पुस्तकाधरा रुद्राक्षमालाकरा वाग्देवी वन्दना भुजे वसन्तु मे त्रैलोक्ये माता चिरं। मुख करोति वाचलघु पङ्गुलगते गिरिमं यत्कृपातं महं वन्दे परमाधवं। नमो भगवते तस्मै व्यायामि तेजसे यस्यापदाक्षमी नारायण कथामिमां नारायण नरकृत्ये नरचैतो नरोत्तम देवी सरस्वती व्यास तत्रो जयमुरीयत। साष्टाङ्गनमन कृत्वा स्वस्थानी परमेश्वरीं कथा सुदोपमा देवा दुस्वा विश्वफललभेता श्री स्वस्थानी परमेश्वरी नमो नमो। जय श्री स्वस्थानी परमेश्वरी माता। श्री स्वस्थानी परमेश्वरी माताले सबैको मनोकांक्षा पुरा गर्नुभएको होस्, सबैको इच्छा सिद्धि गर्नुभएको होस्, सबैको अधुरा कामहरू पुरा गर्नुभएको होस् भन्दै आजको श्री स्वस्थानी परमेश्वरी व्रत कथा सुरु गर्छु। श्री गणेशाय नमः। श्री स्वस्थानी परमेश्वरी व्रत कथा नाटक भाग 20औं अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, गोमाले भिक्षुक रूप श्री महादेवको श्राप पाई अति चिन्तित थिइन्। त्यहाँ उपरान्त गङ्गा स्नान गर्न गएका शिव भट्ट ब्राह्मण र सती ब्राह्मणीले स्नान गरी हरिहरको पूजा गरी सुवर्णादि नाना द्रव्य दान गरी घर फिर्दा गोमा रोइरहेको देखि, हे पुत्री किन रोइस्, के दुःख भयो भनी सोधे। गोमाले भनिन्, हे माता पिता, तपाईँहरू स्नान गर्न गङ्गाजी जानुभयो, म अक्षता केलाउँदै थिएँ, भिक्षुक आए भिक्षा मागे, म अक्षता केलाई भिक्षा दिन्छु, एक क्षण पर्ख भनी पर्खाइराखेँ। अक्षता केलाइसके भिक्षा दिन गएँ। भिक्षुकले, हे ब्राह्मणी, यतिका बेर पर्खाई अहिले भिक्षा दिन आइस, त्यो भिक्षा म लिन्न, यदि दिने भए तेरा बाबुले पूजा गर्नका लागि तैँले केलाइराखेको अक्षता दे, भिक्षा दिने भने लिने भए ल्याऊ, नलिने भए अक्षता दिने छैन भनी मैले भने। भिक्षुक रिसाई भने, हे पापिष्ट, तैँले अहङ्कारले मलाई भिक्षा दिइनस्, तँलाई श्राप दिन्छु, तँ 7 वर्षकी हुँदा 70 वर्षको बुढोसित विवाह होस्। फेरि तेरा बाबा महातरीले महाकष्ट गरी सिद्धि गणेशको सेवा गरी जम्मा गरेको सम्पत्तिको नाश होस्। फेरि तँलाई पनि नाना तरहको दुःख होस्। फेरि तेरा बाबा महातरीहरू पनि चाँडै मरिजाउन् भनी डमरू बजाई श्राप दिए।
दिइगए। यति गोमाले सबै वृत्तान्त भनेपछि शिव भट्टले भने, हे पुत्री, भिक्षुक श्री महादेव हुन् र तिनले दिएको श्राप लाग्ला लाग्दैन। भिक्षुकले त्यसो भने भनी रुनु छैन, नरौ। त्यहाँ उपरान्त गोमा 6 वर्षकी लागिन्। तब शिवभट्टले आफ्नी स्त्री सतीसित सल्लाह गरी छोरी गोमालाई कन्यादान दिन भनी ठाउँ ठाउँमा ब्राह्मण खोज्न पठाए। जगदीश्वर श्री महादेवले श्राप दिएको हुनाले गोमा कन्यादान लिने ब्राह्मणहरू पाउन सकेनन्। शिवभट्टले आफै जहाँ त्यहाँ खोजी हिँडे, आफूले भने जस्तो ब्राह्मण पाउन सकेनन्। फेरि गङ्गामा पुगी स्नान गर्न लागेका ब्राह्मणहरूलाई पनि पाएनन् र मनले हार मानी घर आउँदा कुप्रा कान नसुन्ने, डेरो कैला आँखा भएका, कालो आँखी भौँ जोडिएका, दारा निस्केका, केश पाकेका, मुखदेखि र्याल चुहिएको 70 वर्षको उमेरका शिव शर्मा नाउँ गरेका शिलासन गरी सन्ध्या गर्न लागे जस्ता भइरहेका यस्ता ती शिव शर्मा बुढालाई देखि शिव भट्टले धेरै बेरसम्म तिनैलाई हेरिरहे। शिव शर्माले सन्ध्या गरिसकी तिमीले मलाई धेरै बेरसम्म किन हेरिरह्यौ, तिमी को हौ, कहाँदेखि आयौ भनी सोद्धा शिव भट्ट भन्छन्, म शिव भट्ट ब्राह्मण हुँ। मेरा घरमा एक कन्या छिन्। कन्यादान लिन भनी ब्राह्मणहरू खोजी हिँडेको कहीँ पाइन र घर जान पनि आएँ। तिमीलाई देखेर हेरिरहे, तिमी को हौ? यति शिवभट्टले भनेको वचन सुनि शिव शर्मा भन्छन्, हे शिवभट्ट, म शिव शर्मा ब्राह्मण हुँ। 16 वर्षको उमेरदेखि कसैले दिए कन्यादान लिन्छु भनी हिँडेको हुँ। मलाई कन्यादान दिने कोही भएनन् र आज मेरो भाग्यले तिमीलाई पाएँ। ईश्वरका कृपाले दुवैको काम पुग्यो। हे पिता, ममाथि दया गरी तिम्री पुत्री कृपा गर। सहस्र बिन्ती छ। ब्राह्मण भई यो उमेर भयो र पनि अझ मेरो विवाह भएको छैन। अब तिमीले कृपा गरे कन्यादान पाउला। यति शिव शर्मा ब्राह्मणको वचन सुनि शिव भट्ट ब्राह्मण भन्छन्, यस्ता उमेरका तिमीलाई बालक छोरी कसरी दिनु? तिमी यस्ता कुरूपलाई कामदेवकी स्त्री र सरती जस्ती पुत्री अयोग्य छन्। तब शिव शर्मा भन्छन्, हे शिव भट्ट, त्यस्तो आज्ञा नगर, ती कन्या मलाई देऊ। तिमीले त्यसो भने म हत्या गरी मरौला। शिव शर्माले यस्ता कुरा गरेको सुनि मनमा भन्छन्, त्यसको कर्ममा यस्तै लेखेको रहेछ, म के गरौँ? उस दिन श्राप दिई जाने भिक्षुक रूप श्री महादेव रहेछन्। उनका श्रापको मिथ्या गर्न इन्द्रले पनि सकेनन्, रावणले पनि सकेनन्, म जस्ताले कसरी सकौँला भन्ने यस्तो विचार गरी चिन्ताले आकुल भई शिव शर्मालाई साथमा लिई घर गए। सती ब्राह्मणीले शिव शर्मालाई साथमा लिई आफ्ना स्वामी घर आएको देखि हर्ष भई त्यो को डाकी ल्याउनु भयो भनी सोधिन्। शिव भट्ट भन्दछन्, हे स्त्री, यी शिव शर्मा नाउँ गरेका ब्राह्मण हुन्। गोमालाई कन्यादान दिन भनी ब्राह्मण खोजी हिँडेको काहीँ पाउन सकिन र घर आउँ भनी लाग्दा यी गङ्गाका तीरमा बसी सन्ध्या गर्न लागेका रहेछन्। मलाई आएको देखेर सन्ध्या गरिसके म छेउ आई को हौ, कहाँदेखि आयो भनी सोधे। मैले ब्राह्मण हुँ, मेरा घरमा एक कन्या छन्। कन्यादान दिने ब्राह्मण खोजी हिँडेको कहीँ पाइन र घर जान लाग्न लागे। तिमी को हौ भने तिनले म पनि ब्राह्मण हुँ। 16 वर्षको उमेरदेखि कसैले दिए कन्यादान लिन भनी हिँडेको मलाई कन्यादान दिने कोही भएनन्। आज मेरो भाग्यले तिमीलाई भेटाएँ। तिम्री पुत्री मलाई कन्यादान देऊ भने मैले हे शिव शर्मा ब्राह्मण, यस्ता उमेरका वृद्ध तिमीलाई बालक मेरी पुत्री कसो गरिदिउँ? तिमी यस्ता कुरूपलाई कामदेवकी स्त्री रति जस्ती मेरी पुत्री अयोग्य छ, यस्ता कुरा नगर भने। तब यिनले त्यस्तो आज्ञा नगर, ती कन्यादान नदिए हत्या गरी मरुला भनी सँगै लागि ल्याए। यो अनर्थ भयो, ब्राह्मण हत्या लिउँ कि गोमा कन्यादान दिउँ? यति शिवभट्ट ब्राह्मणले भनेको वचन सुनि सती ब्राह्मणी भन्छन्, हे स्वामी, त्यस्तो कुरा नगर्नुहोस्। त्यो कस्तो भने बुढो कान नसुन्ने, डेढा कैला आँखा भएको, आँखी भौँ जोडिएको, दारा निस्केको, केश पाकेको, मुखबाट मुखबाट र्याल चुइने कालो यस्तोलाई मध्याह्न कालका सूर्यका जस्तो तेज भएकी, पूर्णचन्द्र जस्तो मुख भएकी, हात्तीका सुँड जस्तो हात पाउ भएकी, बाघको जस्तो कम्मर भएकी, सावित्रीका जस्ता पैताला भएकी, कञ्चन जस्तो घिउ भएकी, राजहंस जस्तो गमन भएकी, कोइलीकी जस्तो मिठो स्वर भएकी मेरी पुत्री यस्तालाई कसो गरिदिउँ? अर्काले कन्यादान दिएन भने जति हत्या गरी मर्लान्, त्यो हत्या हामीलाई लाग्दछ। कदाचित त तपाईलाई त्यस्तो कुराको सन्देह भयो, त्यो हत्या गरेर मरोस्, त्यो पाप म कपालमाथि थापिदिउँला, त्यसका घुर्कीमा नडराउनुहोस्। त्यस्तालाई हजार वर्णन लागे पनि दिने छैन। पृथ्वीमा अरू ब्राह्मण कोही छैनन् कि तिमीले नसके म गई खोजी ल्याउला। सती ब्राह्मणीले आफ्ना स्वामी शिव भट्ट ब्राह्मणलाई यस्ता कुरा गरेको सुनि शिव शर्मा ब्राह्मण भन्दछन्, हे माता, संसारमा बुढा पनि हुन्छन्, बालक पनि छन्, राम्रा पनि छन्, नराम्रा पनि छन्, कसैका छोराछोरी धेरै छन्, कसैका छोरो छँदै छैनन्। कोही पुरुषका आफूभन्दा उमेर पाकेका स्त्री छन्, कोही स्त्रीका आफूभन्दा उमेर पाकेका पुरुष छन्, कसैका स्त्री छैनन्, कसैका धेरै स्त्री छन्, कसैका पुरुष छैनन्, कोही धनी छन्, कोही गरिब छन्। कुमालेको चक्र झैँ रहेको यस संसारमा बुढो कसले हुनु पर्दैन, कसलाई मर्नु पर्दैन। यस अर्थले ती कन्या मलाई देऊ, नदिए तिमी दुवै स्त्री पुरुषलाई श्राप दिई प्राण त्याग गरौँला। यति शिव शर्माले भनी प्राणवायु ब्राह्मणमा पुर्याई मर्न तयार भए। तब शिवभट्ट ब्राह्मण डराई भने, हे शिव शर्मा ब्राह्मण, त्यसो नगर, मेरी पुत्री तिमीलाई दिन्छु भनी बुझाई घोडा धोई माथि डाकी लगे। सती ब्राह्मणीले भने मान्दी भएनन्। शिव भट्ट ब्राह्मणले बुझाउन लागे, हे स्त्री, उस दिन श्राप दिई जाने भिक्षुक रूप श्री महादेव रहेछन्। अब 33 कोटी देवता हाम्रा सहायक भई आए पनि श्राप नाश गर्न सक्ने छैनन्। दैवले यस्तै गरी ल्यायो, गोमा यिनैलाई कन्यादान दिउँ, ढिपी नगर, सामग्री तयार गर। तब सती ब्राह्मणीले मनमा विस्मात गर्न लागिन्, ओहो, बुढाको र बालिकाको विवाह भएको देख्नु पर्यो। निभीकी विधाताले मेरा पुत्रीका लटामा कस्तो लेखिएको रहेछन्। न्वारान गर्दा ब्राह्मणहरूले यी बालिका भाग्यमानी हुन्छन्, सम्पूर्ण लोकले मान्नेछन् भन्ने थिए। यो त्यो पनि मिथ्या रहेछ। हामीले नगर्नु कर्म त केही गरेका थिएनौँ, सबको भलै गर्यौँ। के पापले यस्तो भयो? मेरी पुत्रीलाई श्राप दिने श्री महादेव रहेछन्। यस बालिकाले के जान्दथे र श्राप दिए? यति भनी सती ब्राह्मणी साह्रै रुन लागिन् र शिव भट्ट ब्राह्मण भन्छन्, हे स्त्री नरो, दैवले जस्तो गर्यो उस्तै हुन्छ। शिव शर्मा ब्राह्मणलाई खानपिन दिई सुत्ने ठाउँ तिमीलाई दे, भो विस्मात नगर। यति आफ्ना पुरुष शिव भट्टले भनेपछि सती ब्राह्मणीले नाना थरी व्यञ्जन तयार गरी खानपिन गराइन्। शिव शर्मा सुत्न गएपछि सती ब्राह्मणीले आफ्नी पुत्री गोमालाई डाकी भन्न लागिन्, हे पुत्री, तेरो विवाह हुन लाग्यो। त्यस वृद्धलाई ब्राह्मणलाई कन्यादान दिन्छन्, किनभने उस दिन तँलाई श्राप दिने भिक्षुक श्री महादेव रहेछन्। तँलाई यो श्राप लाग्यो, हामीलाई दोष नदे, तँ पनि चिन्ता नगरेस्। तेरो कर्मले गराएको नकर्म कसैको समर्थ छ। तब सतीले हे गोमा भनी आँखादेखि आँसु खसाली बडो प्रीतिले काखमा लिइन्। यति आफ्ना महातरी सतीले भनेको सुनि गोमा ब्राह्मणी भन्छन्, हे माता, तपाईहरूलाई के दोष छ? मेरो कर्ममा यस्तै लेखेको रहेछ। फेरि श्री महादेवले दिएको श्राप मिथ्या गर्न कसले सक्ला? मैले अहङ्कार गरी भिक्षुक महादेवलाई अनादर गरेँ र त्यही फल पाएँ। जो मनुष्यले भिक्षा माग्न आएको भिक्षुकलाई भिक्षा नदिई विमुख गरी पठाउला, त्यो अवश्य यस्तो अवस्थामा पर्ला। जो मनुष्यले भिक्षा माग्न आएका भिक्षुकलाई भिक्षा दिई सन्तोष गरी पठाउला, त्यसले यस लोक र परलोकमा सुख पाउला।
हे माता, तपाईलाई सन्देह नगर्नुहोस्। बुढो भए पनि, खोरन्डो भए पनि, दरिद्र भए पनि, रोगी भए पनि, कुष्ठी भए पनि, पापी भए पनि मलाई दैवले पारी ल्यायो। रामचन्द्र जस्तालाई त दैव लागेर वनवास जानु पर्यो। वनवास जाँदामा पनि रावणले सीता हरी लग्यो। फेरि श्री महादेव जस्तालाई दैव लागेर कालकुष्ठ विष कण्ठमा राखी नीलकण्ठमै रहनु पर्यो। फेरि युधिष्ठिर जस्ता धर्मात्मा राजालाई पनि दैव लागेर राजन नष्ट भई पाँच भाइले वनवास गुप्तवास जानु पर्यो। फेरि द्रौपदीलाई दैव लागेर दुर्योधनका सभामा निर्वस्त्र गरी निलञ्जन गराइयो। फेरि बलि राजा जस्तो दाताको छन् तिनलाई दैव लागेर पातलमा बस्नु पर्यो। फेरि कृष्णको जस्तो लीला कसको छ तिनलाई पनि दैव लागेर आफ्ना मुखियाजी आफ्ना नाति अरिद्रलाई बाणासुरले नागपासले बाँधेको र 56 कोटी यदुवंशी नाश भएको देख्नु पर्यो। फेरि ब्रह्माण्ड मण्डल संसारमा सम्पूर्ण मनुष्य कीट पतङ्ग राक्षस इत्यादि जति जीवात्मा छन् सब सृष्टि गरिरहेका ब्राह्मणलाई पनि दैव लागेर आफ्नो शिर काटिरहनु पर्यो। फेरि देवताका राजा इन्द्रलाई दैव लागेर राज्य छोडी भाग्नु पर्यो। हे माता, दैवको गति उल्लङ्घन गर्न कोही सक्दैनन्। पूर्व जन्ममा आफूले गरी आएको कर्मको भोग गर्नुपर्छ। जत्रै घडाली कस्तै धेरै पानी भएको समुद्रमा गए पनि जल घडाभरि आउँछ, त्यस्तै आफ्ना निधारमा लेखेको मात्र हुन्छ। सन्देह नगर्नुहोस्, तपाईले दिएको ठाउँमा म खुसीसित जाउँला। गोमा ब्राह्मणीले यस्ता कुरा गरेको सुनि सती ब्राह्मणी खुसी भई, हे पुत्री, त धन्य छस्, यस्तो बालक अवस्थामा पनि यस्ता ज्ञानको कुरा गर्ने भनी रातभरि दुई आमा छोरी यस्तै कुरा गरिबसे। भोलिपल्ट भयो र शिवभट्ट ब्राह्मणले हातमा हजाम लिन पठाई शिव शर्मा ब्राह्मणको कपाल खौरन र हात गोडाको नङ काट्न लगाई मन परेको खाना लाउन दिई पालिराखे। शिव शर्मा ब्राह्मण पनि मन परेको खाना लाउन पाउँदा हुष्टपुष्ट भई मोटाए। त्यहाँ उपरान्त शिवभट्ट ब्राह्मणले विवाहको लग्न ठहराई कन्यादानको सामग्री तयार गरी स्नान मङ्गल यात्रा गरी आफ्ना मर्यादाले गोमा ब्राह्मणीलाई हिरा मोती माणिक्य रत्नादि नाना वस्त्र अहङ्कार पहिराई शिव शर्मा ब्राह्मणलाई कन्यादान दिए। गोमा ब्राह्मणीले हातमा फुलको माला लिई शिव शर्मा ब्राह्मणका गलामा लगाइदिन् र प्रणाम गरिन्। कन्यादान गरिसकी शिवभट्ट ब्राह्मणले अरू ब्राह्मणहरूलाई श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराएर आफ्ना आफ्ना घरमा गए। गोमा ब्राह्मणीले पनि शिव शर्मा ब्राह्मणलाई बहुत प्रीतिले सेवा गरी इच्छासित राखिदिए भइन्। जय श्री स्वस्थानी परमेश्वरी माता। आजलाई श्री स्वस्थानी परमेश्वरी व्रत कथा भाग 20 यति नै। जय श्री स्वस्थानी परमेश्वरी माता। कथाको अन्तिममा पुष्पाञ्जली सबै श्रोताले हात जोडेर नमस्कार गरी श्री स्वस्थानी परमेश्वरी मातालाई मनदेखि नै सम्झिनुहोला। ॐ उपयन्तु मङ्गलं सफलजङ्गलाय श्रीमान दिनकर किरण निबोधित नव नलिन दल निपेक्षण श्रीकृष्णकाले वसन्तु प्रसन्ने पृथिवी सस्यशालिनी दोषोच्चे स्वपरितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु प्रस्थिन निर्धना साधना सन्तु जीवन्तु शारदा शतं दैवं गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र एताचुदो कथा प्रसङ्ग या कुन्देदु तुषारहारधवलाया शुभवस्त्रवृत्ता या भिन्ना दण्डीमण्डिकरा या श्वेतपजासना या ब्रह्मा चतुर्शङ्कर प्रविधे सदा वन्दिता सामा पातु सरस्वती भगवती निशिजगाया कायेन वाचा मनस्यदिय वा बुद्ध्येन वा शुद्धे प्रकृति स्वभावत करोमि यद्धल्त सकलं परमे नारायणेति समर्पित्य तत्र अनयचेषितसा भस्साया शुद्ध ये च कथामिमं समर्पयामि तसर्थ स्वस्थानी परमेश्वरी नमः। जय जय श्री स्वस्थानी परमेश्वरी माता। श्री स्वस्थानी परमेश्वरी माताले सबैको मनोकांक्षा पुरा गर्नुभएको होस् भन्दै आजको श्री स्वस्थानी परमेश्वरी व्रत कथाबाट बिदा हुन्छु। भोलि अर्को अध्यायमा भेट्ने बाचा गर्दै छुट्टिन चाहन्छु। हस्त नमस्कार।